राजालाई बयानमा बोलाउँ। संसदको एउटा समितिमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले आवाज उठाए। आज संसदको बैठकमा उठाइएको आवाज हो दर्शकवृन्द यो। अहिलेको सबैभन्दा ठुलो समस्या को हो? राजा। नारायणहिटीबाट लगभग 2 दशक अगाडि बहिर्गमित भएको राजा अहिले आएर समस्याको विषय भयो, बयान गराउनु पर्ने उसलाई। अहिले सबैभन्दा ठुलो समस्या के हो? गत वर्ष रवि लामिछानेलाई देखे समस्या, केही समय अगाडिसम्म बालेन बन्यो देशको सबभन्दा ठुलो समस्या। पुरै राज्य शक्ति खनियो रवि लामिछानेको विरुद्धमा पनि, बालेन शाहको विरुद्धमा पनि, कुलमान घिसिङका विरुद्धमा खनियो। फेरि सम्पूर्ण राज्य शक्ति, प्रधानमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री सबै लागेपछि राज्य शक्ति लागेकै ठहर हुन्छ। आखिर यी तिनैजनालाई साइजमा पुर्याए। रवि लामिछानेलाई जेल, बालेन शाहलाई कार्यालयबाट आउट, महानगरपालिकाबाटै आउट, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट आउट, दुर्गा प्रसाईलाई पनि प्रहरी हिरासत। देशका सबैभन्दा ठुला समस्या यिनै थिए त। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, दुर्गा प्रसाई यिनै थिए त। दर्शकवृन्द सबैले गम्भीरतापूर्वक विश्लेषण गरौँ है। देशको समस्या के हो, सरकारले कतातिर निशाना लगाइरहेको छ। अब अहिले सबभन्दा ठुला समस्या राजा देखिएका छन्। फेरि जो राजाले साँचो अर्थमा भन्ने हो भने राजाले देशका समस्यालाई उजागर गरिरहेका छन्। देशका समस्यालाई जसरी राजाले उजागर गरेका छन्, ती समस्याहरूलाई पहिचान गरेर, स्वीकार गरेर राजनीतिक दलका नेताहरूले समस्यालाई सम्बोधन गर्नतिर जानुपर्ने हो नि। जो समस्याहरू दुर्गा प्रसाईले देखाइरहेका थिए, जो समस्याहरू रवि लामिछानेले देखाइरहेका थिए, अझ रवि लामिछानेले त गृहमन्त्रीको जिम्मेवारीमा रहँदा सडकमा उजागर गरिरहेका थिए, कानुनको कठघरामा तान्दै थिए। त जुन कारणबाट रवि लामिछानेलाई घेराबन्दीमा पारियो, सबै गतिविधिको गलत गन्तव्य यहीँनिरबाट भयो कि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा सरकार, त्यो सरकारलाई ढालेर भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नयाँ सरकार, अनि नयाँ सरकारको गन्तव्य कता? राजालाई बयान गर्न बोलाउने।